मैले नेपाली सेनाको देवीदत्त गणको निशान छोएको छु, कसम खाएको छु। त्यसपछि तपाईँको श्रीनाथ गणको निशान छोएको छु, त्यसपछि गएर गोरखनाथको निशान छोएको छु गणको, त्यसपछि नन्दाबक्सको छोएको छु, भैरवनाथ गणको निशान छोएको छु मैले सत्य कामको लागि।
भनेपछि तपाईँलाई डर छैन?
मैले सत्य छु, मलाई यो शक्तिले मलाई साथ दिनेछन्। हातमा पिस्तोल लिएर तपाईँको गौडा गौडामा चाहिँ नाङ्गे नाच लागिरहेको छ तपाईँ सिभिल व्यक्तिहरू। यो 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 त यिन होइन, यो त एमाले रहेछ, त्यो राजावादी होइन पनि बोलिरहेको छ। हेर्नुहोस् त, के त अब एमाले किन आइपुग्यो त त्यहाँ गौडामा? त्यो नाङ्गो तपाईँको पिस्तोल लिएर हिँड्नुहोस् न, हातमा के कक लिएर हिँड्ने मान्छे के बोलिरहेको छ त्यहाँ? त्यो व्यक्ति को थियो? त्यो त मैले भन्छु यो एमालेको मान्छे हो त्यो।
होइन, प्रहरी भनेर भन्नुभएको छ उहाँहरूले।
कसले त्यो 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 त्यसरी चाहिँ तपाईँको नाङ्गे नाच्ने विदाउट युनिफर्ममा कार्ड देखाउनु पऱ्यो पहिला, म I'm police here. त्यस्तो त हामीले पनि त गऱ्यौँ नि। उसले हतियार निकाल्नुभन्दा पहिला म पुलिसको फलानु भन्न सक्नुपर्छ, अनि हतियार देखाउनु पाइन्छ। होइन भने त्यो अपराध हो, त्यो नाङ्गो नाच हो। तपाईँको आइडेन्टिफिकेसन नभइकन तपाईँले हतियार निकाल्न पाउनुहुन्न। नेपाली सेना भन्नाले त्यहाँ पनि प्रधान सेनापति र एक दुईजना जर्नलको मात्रै शक्ति हुन्छ। यो नेपाल पुलिस भन्नाले तपाईँका यी आइजिपी र केही डिआइजीहरू जसलाई छानी छानी राजनीतिक पार्टीले 74 नम्बर 1 नम्बर लिएर आउँछ नि। सेरे देउवाको भान्जी कि भान्जी ज्वाइँलाई के कुँवरलाई 74 नम्बर 1 नम्बरले अस्ति मात्र डिआइजी बनाएर थाहा छ नि त। यिनीहरूले के गर्छन् अब? देउवाको लागि नेपाली जनता भुटभुटी मार्छन् भोलि पर्दाखेरि। केपी ओलीको गभर्मेन्टले पनि यो अहिलेको भर्खरको आइजिपीलाई त्यसै गरी तान्यो भन्ने कुरा आइरहेछ त, गुन्डुली मिलेर भन्दाखेरि। हेर्नुहोस्, यो चिजहरू यिनीहरूले कोइलालाई खाडल खनेर भुसले छोप्या मात्रै हुन्। यो छताछुल्ल भएर आइरहेछ, संसारले देखिरहेछ। एक एक अहिले नेपालीहरूले हेरे। अब जसले हामीलाई गाली गर्थे, जसले राजालाई गाली गर्थे, अब अहिले यिनीहरू त्यो सर्लक्क फर्किसके सबैजना। मान्छे मऱ्यो नि त त्यत्रो बिना। र जुन अहिले लुटेराको नाममा अहिले नेपाल प्रहरीले सार्वजनिकको नाममा एमाले, रासोपा यी लगायतहरू एमालेका मान्छेहरू परेछन् त्यहाँ, आस्था राख्नेहरू नेपाल सरकार कर्मचारीहरू रहेछन् भन्दा हेर्नुहोस्, यो लुट्ने भन्ने काम, पिट्ने भन्ने काम कहिले पनि प्लान गरेर आएको हुँदैन। जब तपाईँ चाहिँ एउटा गन्तव्यमा जान पाउनुहुन्न, तपाईँले बिरालालाई कुटेर मार्छु भन्दा पनि भाग्ने बाटो दिनुपर्छ। जब थुनेर तपाईँले कुट्न थाल्नुहुन्छ भने तपाईँको बिरालाले आँखा झिक्दिन सक्छ, तपाईँको दाँत फुकालिदिन सक्छ भन्दा एक्ज्याक्टली यो ओली गभर्मेन्टले बनाएको एउटा पासोमा यो राजसंस्थावादी र तपाईँको प्रजातन्त्रवादीलाई तपाईँको थुनेर तपाईँको बर्बाद पार्ने पासोमा अहिले बिस्तारै यो ओली पर्दैछ। मैले प्रधानमन्त्रीको रूपबाट यस्तो अति व्यथित हुँदैन, प्रधानमन्त्रीलाई गाली गर्दैन, यो केपी शर्मा ओलीको बुद्धि हो, यो यिनका भातृ सङ्गठनको बुद्धि हो, नाम किन। अर्को कुरा मैले हिजो मात्रै सुन्नमा के आछ भने एमालेको पार्टी कार्यालयमा केही व्यक्तिहरू त्यहाँ प्रत्यक्ष प्रसारण गर्न गए। ए पुलिसले घेर्यो, आर्मी आयो, के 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 गर्ने बेला 500 जना त्यहाँ पुगेछन्। कराउँदा कराउँदा नकर नकर पुलिसले के गर्यो, समातेर युथभित्र त्यो भित्र रहने गुन्डाहरूलाई दिएर ती गुन्डाहरूले तिनीहरूलाई पिटी पिटी पिटी, पुलिसले के भनेको छ नमार्नु भने हुनाले लास्टमा पुलिसको गाडीमा हालेर कुनै हस्पिटलमा पुऱ्याएर चाहिँ तिनीहरूलाई उपचार गराइँदैछ। तपाईँले कुरा बुझ्नुभयो? पुलिसले समाउने, भित्र पिट्न दिने, सास बाँकी राख्नु भनेको छ। त्यसपछि तिनीहरूलाई अब त्यही व्यक्तिहरू जिउँदै भएर आएछन् भने तिनीहरूले बोल्लान्। मैले पाएको खबर अनुसार कुरा भन्नुहुन्छ कहाँसम्म यो ऊ छ कुरा भन्नु भन्दाखेरि तपाईँले देख्नु भएको छ त नेपाल प्रहरी। तर काङ्ग्रेस एउटा सबभन्दा डेन्जर, सबभन्दा तपाईँको एउटा पुच्छर काटेको घरपालुवा तपाईँको हुन्छ नि, त्यो हाम्रो कुकुर जस्तो यो पुच्छर काटेको काम भन्दा यो किन मैले यसो भन्दैछु भन्दा एक नम्बर चुनेर आएको राजनीतिक पार्टी बाबा, एउटी आइमाईलाई दुईटी आइमाईलाई त्यहाँ बचाउन, भ्रष्टहरूलाई बचाउनलाई पहिला पनि प्रचण्डलाई को घोडा भयो त्यो काङ्ग्रेस। अब अहिले त्यो रवि लामिछानेलाई ढाल्नको लागि र दुईटा तिनवटा भ्रष्टलाई बचाउनलाई अहिले पनि काङ्ग्रेसले केपी शर्मा ओलीलाई चाहिँ तिलाञ्जली त्यो पार्टी। हेर्नुहोस् त, यो अपराधी होइन, अर्काको नाममा तपाईँको बसेर कुपु कुपु खाने यो। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस जति तपाईँको दण्डित गर्न पर्ने एउटा यो पार्टी, देशको प्रजातन्त्र पार्टी, पहिलो पार्टी, एउटा तपाईँको एउटा डेमोक्रेटिक पार्टीको नाममा प्रचण्डलाई उक्साउने, यो चाहिँ केपी शर्मालाई उक्साएर यो हिटलर बनाउने, लुई चौधो बनाउने काङ्ग्रेस हो। यहाँ जन्मेका यो गगन थापा, अर्को के प्रकाश मैनाली अथवा यो कोइराला फ्यामिलीहरू, तिमीहरू डाडुमा त पानी तताएर मरे हुन्छ।
हामीसँग कुराकानी गर्नका लागि राष्ट्रवादी व्यक्तित्व पूर्व रथी नेपाली सेनाका पूर्व जनरल हुनुहुन्छ प्रेमसिंह बस्नेतज्यू हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ, समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। तीन पुण्य घटनालाई लिएर यति बेला सडकदेखि सदन तातिएको छ भने राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म पनि यति बेला अदालततिर धाउने कुराहरू भइरहेको छ। विदेशमा प्रधानमन्त्री हुँदै गर्दा नेपालमा यति बेला रडाको मचिएको छ। यो विषयमा कुराकानी गर्छु। यहाँलाई स्वागत गर्न चाहन्छु जर साहब, नमस्कार।
तपाईँहरूलाई नमस्कार, सम्पूर्ण नेपालीमा मेरो अभिवादन।
पछिल्लो देशको राजनीतिक अवस्था, विकसित घटनाक्रमलाई कसरी निहालिराख्नु भएको छ?
तपाईँले राजनीतिक भनेरलाई यस्तो तपाईँको एउटा सबै पर्यायवाची नदिनुहोला। यो एउटा आतङ्कहरूले मुठीमा लिएको व्यवस्था, यो राजनीति होइन। यो आतङ्कित आतङ्ककारीहरूले र राज्य प्रदत्त आतङ्क राज हो यो। यो असाध्यै यो धुलो मैलो रुवावासी र यो रुवान्डामा भएको यो हुती र तुत्सी, अहिले तपाईँको हिन्दू धर्म माग्नेहरू, सनातन धर्म माग्ने, संवैधानिक राजतन्त्र माग्ने, राज संस्था माग्ने र यो गणतन्त्रको नाममा लुट्ने बिचको एउटा युद्धले हुटु र तुत्सी यसरी तपाईँको यो एउटा वर्गीकरण गरेको छ। देशमा अहिले आतङ्क छ, यो राजनीति होइन।
तीन बुँदे घटनाले यति बेला राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म तातिएको अवस्था छ। यसलाई नजिकबाट निहालिराख्नु भएको छ। त्यहाँ चाहिँ नि सयौँ मान्छेहरू ढलेका छन्, दुईजनाले त ज्यान गुमाएका छ, कति अझै चाहिँ विक्षिप्त छन्, आँसुहरू भेल बगेको छ। यसलाई कसरी निहाल्नु भएको छ?
म त त्यहाँ एउटा त्यसको तपाईँको परिणाम भोग्ने एउटा म के भन्ने, म एउटा I am the victim,
अनि त्यसको पीडित हो तपाईँ?
म एउटा पीडित हो।
त्यो दिनको पीडित हो
मेरो टाउकामा तपाईँको योभन्दा अगाडि कुनै एउटा टेलिभिजनमा बोलेको छु मैले, म त्यो दिनमा म सशस्त्रको र नेपाल प्रहरीको तपाईँको ब्यारिकेडबाट बागमतीको पुलबाट म पूर्वपट्टितिर लागेपछि छिर्न दियो। छिरेपछि मैले यही टोपी लगाएर म नडराइकन गएको थिएँ, मसँग दुईजना मान्छे थियो। त्यसपछि जर्नल जर्नल यो जर्नल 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 50 पाइला म हिँडेको छैन। मलाई त तपाईँको सेलले हानेको, मेरो थाप्लामा हानेको, तर मलाई लागेन। ठ्याक्कै यहाँ कुरा बुझ्नुहुन्छ, वास वासी त्यो टियर ग्यास मुखमा र आँखामा पर्दाखेरि म ढलेँ। मेरो जिन्दगीमा पहिलाचोटि खाएको। त्यसपछि म अर्को 15-20 सेकेन्ड म छाड्न थालेँ। त्यो हेरौँला भन्दा चितवनीमा पर्दो रहेछ, ए लडीबुडी अब मरिन्छ जस्तो मलाई त हेर्नुहोस्। किनभने योभन्दा अगाडि एउटा कुनै आन्दोलनमा भद्रकालतिर यस्तै टियर ग्यास खाएर एकजना मान्छे मरेका छन् पूर्वतिर परातिर। गभर्मेन्टले आफू ढाँट्नलाई यसको पुरानो रोगबाट मऱ्यो भनेर यो बचेको छ त्यतिखेर भन्दाखेरि। र पछि मलाई पानी हालिदिएर पुसेर म उता गएँ। अब त्यसपछिको कहानीहरू मैले सबै देखेको छु त्यहाँको। र हेर्नुहोस्,
तपाईँ, बाल बाल बस्नुभयो त्यो दिन।
म माथि तपाईँको एउटा तलबाट इसारा गरी माथिबाट हान्ने र यिनीहरूले पहिलो दिनमै गरेको एउटा योजना, यसमा एमालेको राजनीति पार्टी आबद्ध छ। यसमा राजनीति पार्टी र पुलिस दुईटा मिलेका। अब प्रशासनले त आदेश दियो, सिडिओ यसमा मिल्यो भन्न सक्दैन भन्दा आम दर्शकहरू यो नेपाल प्रहरीको इतिहासमा दुईटा आइजिपीले यति कालो धब्बा लाएर गए। एउटा त्यो कुँवर भन्नेभन्दा अगाडि संस्थालाई अपराध गरेको तिनले। किन भन्नुहुन्छ भने संसदमा गएर रवि लामिछानेलाई यिनलाई के पनि छैन, दुधले धोएको भएर भने तिनैले, होइन? त्यतिखेरको त्यो केपी शर्मा भनी प्रधानमन्त्री, त्यो प्रचण्ड भनी सबैले यही भने, केपी शर्माले भनेको हो। फेरि पछि गएर सरकार फेरिन साथ के भने यो अपराधी भनेर त्यो आइजिपीले कति खेद्यो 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 खेद्यो। हेर्नुहोस्, रवि लामिछानेकोलाई कारवाही हुनुपर्छ, ऊ दोषी छ भने मेरो हेर्नुहोस्। र त्यो आइजिपीले यिनीहरू के गर्छन् भने आइजिपीहरू खुवाउने खुलाउने तपाईँको पिलाउने र आफू पनि अकुते भएर जाने, सबैलाई अकुते बनाइदिने यिनीहरू, आइजिपीको फुली लगाउने र संस्थालाई बेचेर जाने यिनीहरू। हेर्नुहोस्, अर्को आइजिपी अहिलेको, यिनीले अहिले आउनु पाएको छैन। यिनको त कार्यकाल 6 महिनाको छ क्यारे। यिनलाई मैले फोन गरेँ, बधाई दिएँ। तर आम नेपालीहरू योभन्दा अगाडिको हो कि यो भरतपुरको मेयर प्रचण्डेको छोरीलाई मतपत्र च्यातिदिने पुलिस अधिकृत को थियो, यो पत्ता लगाउँ पहिला। फेरि दोहोऱ्याएँ मैले, त्यहाँको एसपी आफैले राति एमाले जितेको मतपत्र च्यातेर प्रचण्डेको छोरीलाई सेरेदोवाले खाएर त्यो पुलिस अधिकृत को थियो त्यसको ट्र्याक हेरौँ, त्यसपछि पत्ता लाग्छ। त्यसपछि बाबुराम भट्टराईको लामो समयको पेसो भएर को बस्यो, माओवादीसँगको अट्याचमेन्ट बढी कोसँग छ, को व्यक्ति थियो त्यो, यो पत्ता लगाउनुहोस्। फेरि दोहोऱ्याएँ, प्रचण्डेको छोरीलाई सब चिज खाएर अँध्यारोमा पत्र च्यात्ने अधिकृत को थियो पुलिसको, त्यो पत्ता लगाउँ। त्यसपछि यो तपाईँको तिनकुनेको घटनामा को अपराधी भन्ने त्यहाँबाट छानिन्छ।
अनि त्यसको सम्बन्ध छ, अन्तर सम्बन्ध छ।
अब को अधिकृत थियो त्यो पत्ता लगाउनुहोस्, तपाईँलाई मैले छोडिदिएँ। त्यो व्यक्ति को थियो, अहिले संस्थामा को छ हाकिम? एउटा तपाईँको दूषित मनस्थिति भएको, आपराधिक मनस्थिति भएको त्यो आजीवन त्यसको त्यस्तै हुन्छ। मैले प्रहरीको, जनपद प्रहरीको कुरा गरिरहेको छु र जुन सशस्त्र प्रहरीको राजु अर्यालजी एउटा असल मान्छे हुनुहुन्थ्यो, उहाँ पनि रिटायर्ड हुने बेलामा जुन किसिमले यो एमालेको चक्रव्यूहमा फस्यो नि, जुन मान्छे मार्ने एउटा नरसंहार भने मैले, यो नरसंहार थियो।
होइन, यसको जिम्मा कसले लिने तिनकुने घटनाको?
यो त प्रधानमन्त्रीको नामको केपी शर्मा ओली र ओलीले लिनै पर्छ 200%।
आन्दोलनकारीले लिने कि सरकारले लिने?
र यसको चाहिँ त्यो मैले भने एउटा लेखक भन्ने त्यो अनुहार पनि नपरेको गृहमन्त्री छ नि, किन भन्दैछ भने गृहमन्त्री भएर सलाम खानलाई पनि वामदेवको जस्तो अनुहार, कमसेकम त्यो नारायण काजीको जस्तो कमसेकम त्यो के अरे रवि लामिछानेको अनुहारको कुरा गर्दैछु म। त्यो व्यक्ति कस्तो थियो मलाई थाहा थिएन, सलाम त खानु पर्यो नि पुलिसको। मुसाले भिजेको जस्तो मान्छेको एउटा मन मस्तिष्क भिजेको यो व्यक्ति, आपराधिक मनस्थितिको यो गृहमन्त्री, यसले फटाक कुरा बोलेको, पत्रकार सम्मेलन गरेर तपाईँको सभा सांसदमा बोलेको र केपी शर्मा ओलीले जुन हिसाबले राजा ज्ञानेन्द्र दोषी भन्ने केपी शर्मा व्यक्ति को थियो? देशको प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्छ? प्रधान न्यायाधीश हो
होइन, उहाँले सबै जिम्मा लिनुपर्छ, उहाँलाई छानबिन हुन्छ भनेर भन्नुभएको छ प्रधानमन्त्रीले, गृहमन्त्रीले, नेपाल प्रहरीले पनि त्यही भनेको छ।
होइन? होइन। अब हेर्नु होला, अब यिनीहरूले गरेको,
अब कसरी बढ्छ यो घटना अगाडि ल ठ्याक्कै भन्नुहोस् त, तपाईँहरू कसरी यसलाई चाहिँ
अब हेर्नुहोस्, आम नेपालीहरूलाई भन्दैछु, अब यिनीहरूले छोपेको पाप, अत्याचार, यिनीहरूको एउटा षड्यन्त्र, कोतपर्व, हुतुले तुस्सीलाई मार्ने योजना, अब पर्दाफास अहिले भयो त भर्खरै, के पनि भएको छैन भने यत्रा ठुला पत्रकार हेर्नुहोस्, यो केही पत्रकारहरू जसको नक्कली इन्डियन पत्रकार, इन्डियन व्यक्ति आएर यहाँ ठुला पत्रिका चलाउँछ, यसले देश कब्जा गर्छ, यही न्यायाधीश हुन्छ, यही पुलिस हुन्छ, यही प्रधानमन्त्री, पत्रिकाहरू यहाँ दुई चार पत्रिकाहरू छन्। मैले देख्छु राजालाई कति वर्ष चाहिँ जेल हाल्नुपर्छ अहिले सम्पादकहरू के यिनका सधैँभरि यही पत्रिकाका यिनीहरू नाइके हुन्छन्, यही तपाईँका षड्यन्त्रकारी साहुहरू यो पत्रिकाका मालिकहरूको सधैँभरि दास हुन्छन्। हेर्नुहोस्, अहिले केही ठुला घरका नामका केही खोखार साहुहरू, केही सम्पादकहरू बिकेका छन् त्यसमा। भोलिको दिनमा यिनीहरू सडकमा आएर कसरी मुख देखाउँछन् हेरौँ हामी पनि। र पुलिस र पत्रकार पत्रिका मिलेर अहिले यसलाई सामसुम पारेर ओलीको यिनका पितामह ओलीलाई जुन जोगाउने अरू तपाईँको मानवाधिकार कर्मीमा चाहिँ एउटा के प्रसाई, त्यो झाले माले मुख हुने चरण प्रसाई जसको नाम, यी लगायत छ नि, त्यो चाहिँ पाटन ढोकाको त्यो चाहिँ के अरे मदन शमशेरको त्यो खाएर हुर्केकाहरू, मदन शमशेरको सबै मोज पनि भोज पनि गर्नेहरू छन् त्यहाँ अहिले। मानवाधिकार कर्मीको नामहरू केही हो, आदित्य दीक्षितहरू, यिनीहरूले तपाईँको खेलेका भूमिका। नेपालमा के भएको यस्तो हेर्नुहोस् त। मैले भने यो आतङ्कराज, खोइ त मानवाधिकार। हाम्रो मानवाधिकार आयोगको तपाईँको अध्यक्ष त्यो के हो, तपबहादुर के सबबहादुर राणामर के हुन्, थापा राणा के हुन्, तिनी कहाँ गए? तिनी एक कसैले यहाँ बोल्न सक्छ, किनभने तिनलाई चाहिँ कसैले नियुक्ति गरेको थियो। त्यहाँ यति फटाइ भइरहेछ नेपालकोमा। अरू त हुँदा हुँदा हेर्नुहोस्, त्यहाँ एकजना सदस्य छिन् महिला, नेपाली सेनाका जर्नेलको छोरी, नेपाली सेनाको जर्नेलको दिदी रिटायर्डको, र उनका चाहिँ श्रीमान नेपाली सेनाका अधिकृत थिए, तिनको पेन्सन खाइरहेको छन् तिनले। तिनले त कमसे कम धर्म छोड्दिनन् होला भनेको मानव अधिकारको नाममा तिनले पनि उल्टा उल्टा रिपोर्ट दिएर अहिले यसरी खेदिएको छ। यसरी हेर्नुहोस्, यो जसरी हुन्छ ओलीलाई बचाउने, ओलीलाई बचाउने। अहिले यतिखेर यो माओवादी नामको झुन्ड र यो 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 एमालेको दुईटाको मिलन भएको छ यतिखेर। र केही तपाईँका यहाँका व्यापारीहरू, व्यापारी घरन्नाहरू यहाँ
होइन, यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानुहुन्छ तपाईँहरू?
होइन। अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब
अब मानव अधिकार हनन भएको छ, हिँड्दै गरेको विद्यार्थीहरू ढलेको अवस्था छ, गोली चलेको छ अनावश्यक।
यिनीहरूको दुर्भाग्य के भयो भन्दा पहिला यिनीहरूले छोपी भएर जुन कोइला आगोलाई यिनीहरूले भुसले छोपे, आखिरी त्यो त डर्दै डर्दै कोइला त निस्किन्छ। यिनीहरूले 2 दिन 4 दिन 10 यिनीहरूले कति दिनसम्म यिनीहरूले तपाईँको छोपेर राखे। विशेष गरेर ठुला टेलिभिजन, ठुला पत्रिका, कुनै पत्रिकालाई केपी शर्मा ओलीको उतिखेर 2010 इस्वी सम्बन्धमा 11 करोड लगानी गरेको मसँग तपाईँको कसैले भनेको छ त्यतिखेर, त्यो लगानीकर्ताको भाइले भनेको छ मलाई, के अरे किन्ने व्यक्तिको भाइले मलाई भनेको छ। हाइटीमा ओलीका पैसा अलिकति ऋण धेरै तपाईँको लगानी, यी जसले चाहिँ अहिले तपाईँको यी सबै मिलेर यो भासभुस पारेर हुँदा हुँदा राजावादीले हाम्रो कार्यालय जलाए। अब हुँदा हुँदा अहिले चाहिँ भाटभटिनीको मिनबहादुर गुरुङजी एउटा स्थापित व्यापारी हुनुहुन्छ, उहाँले जुन राजनीतिक भाषा बोलिरहनु भएको छ अहिले, मलाई खत्तम पारे भनेर 80 करोडकै कति करोडको हिसाब निकाले होइन उसले, दुनियाँले थुक्न थालेपछि नि अहिले 60 80 कति लाखमा झरे होइन। केपी शर्मा ओलीलाई दिएको दान जग्गासम्मको पैसा उहाँले असुल्न खोज्नु भएको रहेछ नि त। उहाँले छानबिन माग गर्ने हो। राजावादीले मेरो लुट्यो भने उहाँको प्रमाण के छ? अस्ति देखाएको पुलिसले देखाएको तपाईँको नेम लिस्टमा त्यहाँ कति छन् राजावादी त्यो पसल लुट्नेमा? यिनी अर्को चाहिँ तपाईँको यो ढकाल, के ढकाल, यो केबल कारको ढकाल, चन्द्र ढकालको अर्को रूप हुँदैछन्।
चन्द्र ढकाल
कहिले पनि उहाँ मैले भेटेको छैन, मलाई यति थाहा छ यिनीले आत्महत्या गर्न खोज्दाखेरि त्यतिखेर म सेनामा थिएँ, नेपाली सेनाको समेत केही यिनको चाहिँ सहयोगमा यिनी बाँचेका छन्। त्यतिखेरको हाम्रो सैनिक नेतृत्वले गर्दाखेरि यी व्यक्तिले आफ्नो व्यापार गरून्, यिनले ओलीलाई तपाईँको ओलीका सम्पत्तिले व्यापार चलाए पनि अथवा प्रचण्डकोले चलाए पनि हामीले सुने अनुसार जेसुकै गरून्, हो स्थापित हुन्, 4-5 हजार कतिलाई 10 हजारलाई काम दिएका हुन्, खाउन्, तर यिनी प्रधान न्यायाधीश होइन, ओलीको भाषा नबोलुन्। मिनबहादुर गुरुङजी, तपाईँले नाङ्लामा पसल थापेर तपाईँले यति प्रगति गर्नुभएको छ, यसलाई हामीले एप्रिसिएट गर्नैपर्छ। तर ओलीले जे भाषा बोलेको छ अहिले हुनुहुन्छ। ल, दुर्गा प्रसाईले आगो लाउन लागेको प्रमाण के छ मिनबहादुर गुरुङ? राजावादीले आगो लाउन लागेको प्रमाण के छ मिनबहादुर गुरुङ? तपाईँ चाहिँ प्रधान न्यायाधीश होइन देशको, पुलिस होइन देशको, व्यापारी हो। तपाईँले कानुनी न्याय माग्ने हो। जे जे ओलीले बोल्यो, केपी ओलीले त्यही त्यही भाषा बोल्ने अहिले, त्यो गल्ती नगर्नु होला। र
होइन, को चुक्यो त तिन बुँदेमा? ठ्याक्कै भन्नु त, आन्दोलनकारी चुके या चाहिँ सरकार चुक्यो?
सरकार चुकेको त्यो त 1000% यिनीहरूको अघिल्लो दिनको योजना, अगाडिदेखिको योजना। यतापट्टि त्यही दिनमा हेर्नुहोस्, गभर्मेन्टले प्रचण्ड र त्यो 5-6 पार्टीलाई एकतिर यो जुलुस आमसभा गर्न दिएको छ, अर्कोतिर राज संस्था र प्रजातन्त्रको कुरा गर्नेहरूलाई दिएको छ। कहिले पनि यो नेपाल गभर्मेन्टले, मन्त्री परिषदले, सिडिओले यो दिनु एउटा गल्ती थियो। यिनीहरूले देखि देखि जानी जानी भोलि परिहार्य मुडबोस होस् भन्ने यिनको मनसाय कुरा भन्नुहुन्छ। यो सिडिओ, यो गृहमन्त्रीले एकदम अपराध गरेको छ, त्यो एकै दिन स्वीकृति दिनुभयो, किनभने त्यो एकदम अपोजिट र एकदम कन्ट्रास्ट तपाईँको शक्तिहरू यिनीहरू। अब अर्को कुरा तपाईँले अघिल्लो दिनमै गएर अब अहिले त्यहाँ देखिया छ भिडियोहरूमा पुलिसले लगेर त्यहाँ टेयर ग्यास राखेको, के के राखेको, के के राखेको, त्यो घरहरूको रेकी भन्छौँ हामी, हेरेर र उनीहरूको योजनामा गुलेलीले हान्ने, स्नाइपरले हान्ने, रिङ लिडरहरूलाई समेत मार्ने हामीले सुनेका छौँ।
भनेको राजावादीहरूका मेन पऱ्यो भने नेतालाई ठोकिदिने, त्यहाँ हुनै नदिने। त्यो प्रारूप अनुसार पहिलो तपाईँको टियर ग्यास मलाई हानिएको छ त्यतिखेर। त्यसपछि मैले मुख पुछ्दै जाँदाखेरि हुँदा हुँदा त्यहाँ त तपाईँको अब आँखै नदेखिने, त्यो मञ्चमा त्यो बुढै बुढा थिए, त्यहाँ हानिएको त तपाईँले देखिरहनु भएको छ। र सबै त्यो माथिको दाहिनेपट्टि घरबाट मैले सबै देखेको छु। र अब त्यहाँ कस्तो भयो भने त्यहाँ हान्न ढुङ्गा मुढा गरेर ढुङ्गा पनि थिएन वास्तवमा त्यहाँ। पछि कहाँबाट लिएर आयो भन्दाखेरि माथिबाट छानाबाट ढुङ्गा हानेको छ। ए टियर ग्यास फुट त तपाईँले सबै देख्न सक्नुहुन्छ, अहिले होइन भन्छ पुलिसले फटाक कुरा गरिरहेको छ होइन भनेपछि अब त्यो घरबाट ढुङ्गा आउँछ, व्यक्तिको प्राइभेट घरबाट, त्यो घरबाट टियर ग्यास आउँछ, त्यो घरबाट गोली आउँछ भने अनि हातमा पिस्तोल लिएर तपाईँको गौडा गौडामा चाहिँ नाङ्गे नाच लागिरहेको छ तपाईँ सिभिल व्यक्तिहरू। यो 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 त यिन होइन, यो त एमाले रहेछ, त्यो राजावादी होइन पनि बोलिरहेको छ। हेर्नुहोस् त के त अब एमाले किन आइपुग्यो त त्यहाँ गौडामा? त्यो नाङ्गो तपाईँको पिस्तोल लिएर हिँड्नु हेर्नुहोस् न, हातमा के कक लिएर हिँड्ने मान्छे के बोलिरहेको छ त्यहाँ? त्यो व्यक्ति को थियो? त्यो त मैले भन्छु यो एमालेको मान्छे हो त्यो।
होइन, प्रहरी भनेर भन्नुभएको छ उहाँहरूले।
कसले त्यो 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 त्यसरी चाहिँ तपाईँको नाङ्गे नाच्ने विदाउट युनिफर्ममा कार्ड देखाउनु पऱ्यो पहिला, म I'm police here. त्यस्तो त हामीले पनि त गऱ्यौँ नि। उसले हतियार निकाल्नुभन्दा पहिला म पुलिसको फलानु भन्न सक्नुपर्छ अनि हतियार देखाउनु पाइन्छ। होइन भने त्यो अपराध हो, त्यो नाङ्गो नाच हो। तपाईँको आइडेन्टिफिकेसन नभइकन तपाईँले हतियार निकाल्न पाउनुहुन्न।
के भएको थियो त्यो दिन सुरुमा ठ्याक्कै भन्नुहोस् त, त्यो घटनाको नाम अलिकति बताइदिनु।
उनीहरूले हिर्काइसकेपछि माथिबाट हानिसकेपछि तलबाट ढुङ्गा पनि अब जवाफमा त्यो काउन्टर गरेर उनीहरूले ढुङ्गा हाने। त्यत्रो 7-8 तला माथि कसरी ढुङ्गा तपाईँको माथि पुग्ने त कुरै भएन। अब दुईतिरबाट हानाहान भयो, क्षति भयो र यतिखेरसम्म तपाईँको त्यो जहाँ जम्मा भएका राजा र तपाईँको यो प्रजातन्त्र समर्थक हुलमा कसैले एउटा हातमा लडुर लिएको पनि छैन, एउटा इँटा लिएको पनि छैन। हो नारा लगाइरहेका थिए, केपी मुर्दाबाद अथवा प्रचण्ड मुर्दाबाद, शेरबहादुर मुर्दाबाद भनेका पक्कै थिए। शान्ति उसबाट घुमिरहेको थिए त्यहाँ। नम्बर 1 त्यस्तो माथि किन उसले हाने हेर्नुहोस् त, यिनीहरूको त हुनै नदिने। यो माओवादी, केपी र गृहमन्त्री र एमालेको भातृ सङ्गठनहरूसँगको एउटा सहकारी हो। अर्को कुरा तपाईँहरूलाई म भन्छु, सिरियोले अनुमति दिएर गरेको त्यो आयोजन स्थल हो। कुन कुन बाटोबाट जुलुस ल्याउन पाइन्छ त्यो पनि उनीहरूले दिएको हो। अब यो होम हस्पिटल हुँदै एयरपोर्ट हुँदै आउने एउटा थियो, एउटा भक्तपुरपट्टिबाट जडीबुटीबाट आउने थियो, अर्को बालकुमारीपट्टिबाट आउँदै थियो होइन। अब यसरी आउँदै गर्दाखेरि यिनीहरूले के गर्यो भने त्यहाँ ठुलो जुलुसहरू मान्छे धेरै आउने देखियो हेर्नुहोस्। र यिनीहरूले के गरिदियो भन्नुहुन्छ भने उता उतै रोकिदियो हेर्नुहोस्। एउटा टोलीलाई यो भाटपटिनभन्दा अगाडि रोकिदियो कोटेश्वरमा। कस्तो यिनीहरूले बदमासी गरेको छ हेर्नुहोस् है त। त्यो भाटभटिनीको अगाडि रोकिदिएर त्यहाँ एउटा चाहिँ के सिर्जना गराइदिएर त्यहाँ तपाईँको चाहिँ के गर्न लाग्छ भने यिनीहरूले अब त्यो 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 भिडले के गर्यो भन्दाखेरि अब त्यो कसैले कन्ट्रोल गर्न सक्ने भिड भयो हेर्नुहोस्। त्यहाँनिर ढुङ्गा मुढा हुने, त्यसपछि त्यहाँ जाने लुटपाट आदि इत्यादि भए। र अब यो मिनबहादुर गुरुङजी पनि डाइरेक्टली एमालेसँग सम्बन्धित हुनुहुन्छ, उहाँ केपी ओलीसँग सम्बन्धित हुनुहुन्छ। जग्गादान दिएको त मलाई थाहा छ, म एमाले नै हुँ भन्नुभएको छ उहाँले भन्दाखेरि यो प्रतिशोधात्मक स्थिति पुलिसले नै त्यहाँ सुरु गराइदियो। त्यो गल्ती पुलिसको थियो। फेरि दोहोऱ्याएँ, त्यो बालकुमारीबाट आउने तपाईँको शान्तसँग आएको जुलुसलाई त्यो भाटभटिनी अगाडि रोकाइदिएर त्यहाँ तपाईँको लाठीचार्ज गर्नु नेपाल प्रहरीको र सशस्त्र प्रहरीको महाभुल थियो। त्यो हुन गयो।
तर दुर्गा प्रसाईले जसरी प्रहरीहरूमाथि गाडी उडाउँदै गएपछि यो घटना घटेको भनेर नेपाल प्रहरीले भनेको छ।
दुर्गा प्रसाई त्यहाँ छँदै छैन। अर्को सुन्नुहोस् है, अब सुन्नुहोस्, त्यो पछि आउँछु म, सुन्नुहोस् है, सुन्नुहोस्। अब यसपछि के भयो, यहाँ सुन्नुहोस्, योभन्दा पछि के भयो, यो लोकन्थलीबाट आउने टोलीहरूलाई त्यो जडीबुटीमा रोक्दै हेर्नुहोस्, आउनै दिएन। स्वीकृति दिएर आउनलाई दिएको तपाईँको जुलुस त थियो, कसैको हातमा बन्दुक थियो त्यहाँ भन्दाखेरि त्यहाँ पुलिसले फेरि त्यहीँ तपाईँको भड्काइदियो। भड्काइदिएपछि अब त्यहाँ कस्तो भन्दाखेरि त्यो भिड तपाईँको मुभमा हुलमा परिणत भएर अब हुँदा हुँदा त्यो सन्चोको कार्यालय जल्यो, मारामार भयो त्यहाँ। त्यो एउटा दुर्भाग्य थियो, त्यो जल्नुहुन्न थियो।
मिनबहादुर गुरुङजीको तपाईँको डिपार्टमेन्ट स्टोर लुट्नु हुँदैन थियो, गल्ती थियो त्यो। त्यहाँनिर त्यसरी मैले के भने जडीबुटीमा पनि पुलिसले नै उल्क्याएर तपाईँको मच्याएर रक्तपात गराउनुको लागि गराएको एउटा षड्यन्त्र थियो। अब हेर्नुहोस् यताबाट पशुपति खड्काजी लगायतहरूको ठुलो भिड थियो, म पनि त्यसमा आएको थिएँ, अलि अगाडि नै आएको थिएँ। मलाई लाग्छ त्यसमा 2000 भन्दा बढी थियो। यस्तो व्यवस्थित राम्रोसँग आएको थियो भन्दा त्यसलाई ठ्याक्कै तपाईँको एयरपोर्टनिर रोकिदियो यता वर। त्यहाँ मारामार गर्दै थियो, लाठीचार्ज गर्दै। हेर्नुहोस् अब त्यहाँ कस्तो हुन्छ भन्नुहोस् न, तपाईँलाई गभर्मेन्टले स्वीकृति दिने, यहाँ जान पाइने भन्ने, अब बिचमा यो नेपाल प्रहरी, एमाले र माओवादी यिनीहरू मिलेर जुन त्यो दिन एउटा षड्यन्त्र गरेर यो गौरमा माओवादी मारेको जुन एउटा काण्ड छ, उपेन्द्र यादवले त्यहाँ पचासौँ मान्छे मारेको छ। उपेन्द्र यादवले माओवादीलाई गौरका हत्या भनिन्छ काण्ड। एक्ज्याक्टली त्यही गर्नको लागि केपी शर्मा ओलीको तपाईँको यो कन्सेन्टमा, स्वीकृतिमा यो योजनाहरू पक्कै भएको छ। अर्को कुरा तपाईँले अब दुर्गा प्रसाईजीको कुरा गर्नु, हेर्नुहोस् दुर्गा प्रसाई त मैले त्यहाँबाट त्यत्रो भइसकेर गोली त्यो पुलिसले त्यहाँ चलाएर मान्छे मारिसकेर भागाभाग भइसकेपछि मञ्चबाट हाम्रो नवराज सुवेदीजी, जगमान गुरुङजी, रविन्द्र मिश्रजी, धवल शमशेरले केही गरेर बिचरा मञ्चमै छन् तिनीहरू त्यहाँबाट हिँडिसकेपछि बल्ल पछि आएको दुर्गा प्रसाई। त्यहाँ खपी नसक्नु भएको छ उसलाई त्यहाँ, होइन। त्यसपछि दुर्गा प्रसाई आएपछि अब पुलिसले त्यहाँ त के भन्दाखेरि डेफिनेटली उसलाई इन्काउन्टरमा मार्न सक्थ्यो त्यहाँ। अहिलेसम्मको राजा र तपाईँको यो प्रजातन्त्र भनेर अगुवा गर्नेको एक नम्बरको नेता दुर्गा प्रसाई नै हो। यो राप्रपा होइन, यो लिङदेन होइन, यो केशवबहादुर विष्ट होइन, यो कमल थापा होइन नि। कसैले मानुन् नमानुन्, तन मन धन दिएर युवाको साथमा तपाईँको एउटा देशमा गएको 1-1.5 वर्षदेखि एउटा जनतालाई यो ब्याङ्किङ कसुरहरू, बढी ब्याज लिनेहरू, यो मिटर ब्याजीहरू लगायतका यी माडेहरूले गरेका अत्याचार, केपी शर्माले गरेका अत्याचार, यो सबैको पर्दाफास गर्ने एउटा क्रान्तिकारी व्यक्ति हुनुहुन्छ होला। दुर्गा प्रसाईले आजभन्दा 3 वर्ष अगाडि कालो खाए, गोरो खाए, सेतो खाए, I damn care. म अहिले वर्तमानको कुरा गर्दैछु। उसलाई ऊ आएर त्यो गाडी कुदाएको त धेरै पछि पुलिसले मान्छे मारिसकेको कुरा हो त्यो, र उसले त्यति नगरेको इन्काउन्टर भएर तपाईँको मारिदिन्थ्यो यसले। देख्नु होइन, मार्न सक्थ्यो सम्म होइन।
दुर्गा प्रसाईलाई त्यो योजना थियो
अब मैले तर तपाईँले देख्नु भएन, स्कुलबाट आएको विद्यार्थीलाई मारेको छ, चिनेन भनेको छ नि त उसले, गल्ती भयो भनेको छ नि त पुलिसले। कतिजनालाई मारेको छ, मसँग डेटा छ, कतिजना घाइते छन् अहिले हस्पिटलमा,
होइन? कतिजना ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, दुईजना त मरे होइन, मसँग डेटा छ घाइते सबै।
प्रहरी हो हो।
तपाईँ अहिले पत्रपत्रिकामा छ, मैले किन बताइराख्ने, मसँग छ यो डेटा होइन। भन्दाखेरि अब पुलिसले कस्तो हुन्छ भने पर्पोर्सनालिटी भन्छ क्या, भिडको तागत हेरेर, भिडले गरेको उच्छृङ्खल घटनाहरू हेरेर मात्रै तपाईँले सरकारले शक्ति प्रयोग गर्न पाउँछ। जुन तरिकाबाट अश्रु ग्यासको थुप्रोहरू, त्यो सङ्ख्याहरू प्रयोग भएका छन्, जुन तरिकाले उसले सेल्फ लोडिङ राइफल त्योबाट त उसले हान्नै पाउँदैन, उसले 303बाट हान्ने, तपाईँको सेमी अटोमेटिक राइफलबाट सेमी अटोमेटिक राइफल हान्नु पाउँछ उसले। उसले तपाईँको त्यसरी हान्नै पाउँदैन त्यहाँ, उसले त्यसरी हानी हानी मान्छे तपाईँ घाइते गरेको छ, मारेको छ, तपाईँको पिस्तोलबाट उसले हानेको छ। हेर्नुहोस् त त्यहाँनिर अहिले आएका डेटाहरू, आँकडाहरू हेर्दाखेरि यो पुलिसका रिटायर्ड एआइजी साहबहरूले धेरैले बोल्नु भइसक्यो। यो प्रायोजित रूपबाट त्यहाँ मात्रै ठोक्नको लागि र त्यत्रो त्यो त्यसलाई अस्वभाव भनिन्छ क्या, गोली गट्ठा यो बन्दुक हेर्दाखेरि चाहिँ यो अहिलेसम्म नेपाल पुलिसको इतिहासमा छँदै छैन। जब भिड तपाईँको निशस्त्र छ, खाली हातमा राष्ट्रिय झन्डा बोकेको छ, अरू केही पनि छैन त्यसको भन्दाखेरि अब यसरी उता माओवादीको माथि माथि कोही मान्छे राखिएन, अश्रु ग्यास हानिएन प्रदर्शनी मार्गमा, यतापट्टि सुरु हुनु पाएको छैन। पहिलो हानेको मलाई भनेको हो, मेरो मलाई जनरल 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 भनेको छ त्यहाँ, मैले 25 पाइल हाने पर मेरो टाउकोबाट तपाईँको आइसक्यो अश्रु ग्यास।
त्यो हान्ने तरिका मलाई थाहा छैन त, म त आर्मीको मान्छे हुँ नि त, त्यस्ता त हामीले नै हान्नुपर्छ नि। कुन एङ्गलमा हान्यो भने कहाँ खस्छ भन्ने कुरो मलाई थाहा छैन। र त्यसपछि यिनीहरूले जुन बर्बादी गरे त्यहाँ, उच्छृङ्खल गराए उनीहरूले त्यहाँबाट तपाईँको त्यो भुटेर मार्ने यिनीहरूको योजना हेर्नुहोस्, इन्काउन्टर भनेर हेर्नुहोस्। र यसरी जुन अहिले यो बारेमा सबै ठुला गरी पत्रिकाहरूले राजाले गर्यो, राजाले गर्यो, राजालाई थुन थुन आजसम्म आर्टिकल पनि त्यहाँ आइरहेछ। राजावादीको विध्वंस, दुर्गा प्रसाईको विध्वंस भने दुर्गा प्रसाई त पछि आएको लास्टमा, अनि त्यो त भुँडी भिडी फुटु छ नि त। यिनका तागत छ भने, यो केपी ओलीको तागत छ भने, यो हँध्यारे मुखी यो चाहिँ गृहमन्त्रीको तागत छ भने, यो तपाईँको गृह सचिवको तागत छ भने, दुईवटा आइजिपीहरू तपाईँहरू कल्प्रिट बन्दै हुनुहुन्छ। यिनीहरूले जति लुकाए पनि अहिले इन्डियन मिडियाले छताछुलो पारिदिइसक्यो यो बारेमा, इन्डिया मिडियाले सबै छताछुलो पारिदिइसकेको छ। अब अहिले आएर चाहिँ यहाँ अब बिस्तारै बिस्तारै यो खोतलिएर, ठिक छ, म त खोतलिएर यो आइरहेको छ। यो सत्य र भोलिको एक दिनमा, भोलिको दिनमा यसलाई हाम्रो मानवाधिकारले वास्ता नगरे पनि यहाँका ठुला पत्रिकाले के लेखेका छन्, यिनको पनि त लेखाइको तपाईँ उत्खनन हुन्छ नि, यिनीहरूले गरे पनि र नेपाल पुलिस सबै यो केपी शर्मा ओलीको हली बने पनि केही बाहेक यसमा तल्लो दर्जालाई भन्नु हुँदैन है। नेपाली सेना भन्नाले त्यहाँ पनि प्रधान सेनापति र एक दुईजना जर्नलको मात्रै शक्ति हुन्छ। यो नेपाल पुलिस भन्नाले तपाईँका यी आइजिपी र केही डिआइजीहरू जसलाई छानी छानी राजनीतिक पार्टीले 74 नम्बर 1 नम्बर लिएर आउँछ नि, शेरे देउवाको भान्जी कि भान्जी ज्वाइँलाई के कुँवरलाई 74 नम्बर 1 नम्बरले अस्ति मात्र डिआइजी बनाएर थाहा छ नि त। यिनीहरूले के गर्छन् अब देउवाको लागि नेपाली जनता भुटभुटी मार्छन् भोलि पर्दाखेरि। केपी ओलीको गभर्मेन्टले पनि यो अहिलेको भर्खरको आइजिपीलाई त्यसै गरी तान्यो भन्ने कुरा आइरहेछ त, गुन्डेली मिलेर भन्दाखेरि हेर्नुहोस् यो चिजहरू यिनीहरूले कोइलालाई खाडल खनेर भुसले छोप्या मात्रै हुन्। यो छताछुल्लो भएर आइरहेछ, संसारले देखिरहेछ। एक एक अहिले नेपालीहरूले हेरे। अब जसले हामीलाई गाली गर्थे, जसले राजालाई गाली गर्थे, अब अहिले यिनीहरू त्यो सर्लक्क फर्किसके सबैजना मान्छे मऱ्यो नि त त्यत्रो बिना। र जुन अहिले लुटेराको नाममा अहिले नेपाल प्रहरीले सार्वजनिकको नाममा एमाले, रासोपा यी लगायतहरू एमालेका मान्छेहरू परेछन् त्यहाँ आस्था राख्नेहरू, नेपाल सरकार कर्मचारीहरू रहेछन् भन्दा हेर्नुहोस् यो लुट्ने भन्ने काम, पिट्ने भन्ने काम कहिले पनि प्लान गरेर आएको हुँदैन। जब तपाईँ चाहिँ एउटा गन्तव्यमा जान पाउनुहुन्न, तपाईँले बिरालालाई कुटेर मार्छु भन्दा पनि भाग्ने बाटो दिनुपर्छ। जब थुनेर तपाईँले कुट्न थाल्नुहुन्छ भने तपाईँको बिरालाले आँखा झिक्दिन सक्छ, तपाईँको दाँत फुकालिदिन सक्छ भन्दा एक्ज्याक्टली यो ओली गभर्मेन्टले बनाएको एउटा पासोमा यो राजसंस्थावादी र तपाईँको प्रजातन्त्रवादीलाई तपाईँको थुनेर तपाईँको बर्बाद पार्ने पासोमा अहिले बिस्तारै यो ओली पर्दैछ। मैले प्रधानमन्त्रीको रूपबाट यस्तो अति व्यथित हुँदैन, प्रधानमन्त्रीलाई गाली गर्दैन, यो केपी शर्मा ओलीको बुद्धि हो, यो यिनका भातृ सङ्गठनको बुद्धि हो, नाम किन लियो। अर्को कुरा मैले हिजो मात्रै सुन्नमा के आछ भने एमालेको पार्टी कार्यालयमा केही व्यक्तिहरू त्यहाँ प्रत्यक्ष प्रसारण गर्न गए। ए पुलिसले घेर्यो, आर्मी आयो, के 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 गर्ने बेला 500 जना त्यहाँ पुगेछन्। कराउँदा कराउँदा नकर नकर पुलिसले के गर्यो, समातेर युथभित्र त्यो भित्र रहने गुन्डाहरूलाई दिएर ती गुन्डाहरूले तिनीहरूलाई पिटी पिटी पिटी, पुलिसले के भनेको छ नमार्नु भने हुनाले लास्टमा पुलिसको गाडीमा हालेर कुनै हस्पिटलमा पुऱ्याएर चाहिँ तिनीहरूलाई उपचार गराइँदैछ। तपाईँले कुरा बुझ्नुभयो? पुलिसले समाउने, भित्र पिट्न दिने, सास बाँकी राख्नु भनेको छ। त्यसपछि तिनीहरूलाई अब त्यही व्यक्तिहरू जिउँदै भएर आएछन् भने तिनीहरूले बोल्लान्। मैले पाएको खबर अनुसार कुरा भन्नुहुन्छ कहाँसम्म यो छ कुरा भन्दाखेरि तपाईँले देख्नु भएको छ त नेपाल प्रहरी गुन्डाहरूको संरक्षण। अस्ति केपी ओलीको नामको फुटबलमा रङशालामा देख्नु भएन, त्यसका गुन्डाहरूले पिटिन त पुलिस हेरे हेरेपछि राख्छ यार, गुन्डाको पछि मात्रै ल हेर्नुहोस् त। अब यसरी यो सशस्त्र प्रहरी र नेपाल प्रहरीले एउटा इतिहास बोकेको यो दुईटा संस्थाले यिनका आइजिपीहरू जुन बदमासी र बदनामी गरिराखे, मलाई दुःख लागेको छ, पिर लागेको छ। हेर्नुहोस्, संस्थाको इतिहास हुन्छ, धर्म हुन्छ, मर्म हुन्छ। यिनीहरू जुन बिकेर यिनीहरू अहिले यो संस्थाले एउटा भतुवा जस्तो बनाइरहेको छन्। दुई यो टप गन भन्छ तपाईँको माथिका हाकिमहरूले, तलतिरको केटाहरूलाई यिनीहरूले पुलिसका पनि मरिरहेछन्, घाइते भइरहेछन्। के को लागि? यिनीहरूको स्वार्थको लागि। यो माफ्लो चाहिँ स्वार्थको लागि। यी चिजहरूको हर हिसाब होला नै। यिनीहरूले अहिले सरकारलाई खुसी पारेर स्याबासी भोलि तकमा लाउँछन् यिनीहरूले, यत्र यत्र दिन्छ त तकमा पैसा पाउला नि यिनीहरूले भन्दाखेरि। तर यो धरतीमा केही सत्य छ। तपाईँहरूको लिम्बूको पनि यहाँ देवता छन्, म बस्नेतको पनि देवता छन्, इसाईको पनि देवता छन्, यहाँ तपाईँको मुसलमानको देवता छन्। केही सत्य छ देशमा। कुनै दिन यिनीहरूको चाहिँ दण्डित हुनुपर्नेछ। जसले तपाईँको अपराध गर्छ यिनीहरूले आजीवन तपाईँको रोएर बस्नुपर्ने, यिनीहरूलाई रोग लाग्नेछ, तडपी तडपी मर्नेछन् यिनीहरू।
होइन, यो घटनाको हिसाब किताब हुन्छ यो
होइन, भगवान्ले पनि हेर्नेछन्। होइन, भोलि तपाईँको यो सरकार। र मैले तपाईँहरूलाई फेरि अनुरोध गरेँ, तिनवटा संस्था र पार्टीले यसको सूक्ष्म अनुसन्धान गरोस्। नम्बर 1, भक्तपुरको मजदुर किसान पार्टी, नारायणमान बिजुक्छे अध्यक्षज्यू, तपाईँले एउटा निष्पक्ष छानबिन गरिदिनुहोस्, तपाईँलाई राष्ट्रले विश्वास गरेको छ। नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेजी, तपाईँहरू अहिले यताउति कतै हुनुहुन्न, निष्पक्ष गर्नुहोस्, छानबिन गरिराख्नुहोस्। भोलि यो ओलीले के गर्यो तपाईँहरूले देखाइदिनुहोस्, यो दुईवटा पुलिसले के गर्यो देखाइदिनुहोस्, प्रेम सिंहले के गर्यो देखाइदिनुहोस्, राजवादीले के गर्यो देखाइदिनुहोस्, राजज्ञानीले के गर्यो देखाइदिनुहोस्। यो निष्पक्ष सूक्ष्म तरिकाले गरिराख्नुहोस्। कुनै दिनमा त यिनीहरूले पातो फर्काउनु पर्छ नि त। अर्को मेयर बालेन, काठमाडौँ महानगरपालिकाको, तपाईँले सूक्ष्म तरिकाले यो डेटाहरू राख्नुहोला, हेरिराख्नुहोला। यो भोलि यिनीहरूको लागि एउटा त्यो यिनीहरूलाई नै सक्ने हतियार हुनेछ। यो तिनवटा संस्थालाई र व्यक्तिहरूलाई मैले अनुरोध गरेको छु, किनभने यहाँको सिजुले गर्दैन, यहाँको गृहमन्त्रीले गर्दैन, यहाँको तपाईँको सरकारले गर्दैन, यहाँको मानवाधिकारले गर्दैन।
होइन, छानबिन समिति तपाईँले माग गर्नु भएको छ।
होइन, मैले यो तिनवटा यिनीहरूले अहिले गरिराख, भोलि त यो यिनीहरूले प्रमाण जुटाएपछि त मौका अनुसार यिनीहरूलाई पातो फर्काउनु पाइन्छ नि त। मैले बुझ्नुभयो नि तपाईँले, नारायणमान बिजुक्छेको पार्टी, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँ मान्छे खराब असल होला मलाई थाहा भएन, तर यिनीहरूले गजब गर्न सक्छन्, त्यहाँ युवाहरू छन्। र अर्को मेयर बालेन, त्यहाँ थुप्रै सेना प्रहरीको मान्छेहरू छन्। तपाईँहरू आफै बुद्धिमान हुनुहुन्छ, किनभने अहिले एमालेको र एमालेको अध्यक्ष केपी शर्मा ओलीले फ्रान्सको लुई चौधौँको एउटा परिकल्पनामा हजारौँ हजार तपाईँका युवालाई युवतीलाई देशको पैसा लुटाएर खुवाएर उसलाई के I love KP बा भन्ने हुन्छ, अरू केही पर्दैन। हेर्नुहोस्, उनीहरूको काम भनेको केपी शर्मा ओली हिँडेपछि I love KP बा, त्यति हो। अनि उनीहरूले मार्ने मजाले खाने। हेर्नुहोस्, अनि अरूका छोराछोरीलाई विदेश कुदा कुदै, अब त्यसै गरेर प्रचण्डको पनि ताल त्यही छ। अब काङ्ग्रेस अलिक कम छ, तर काङ्ग्रेस एउटा सबभन्दा डेन्जर, सबभन्दा तपाईँको एउटा पुच्छर काटेको घरपालुवा तपाईँको हुन्छ नि, त्यो हाम्रो कुकुर जस्तो यो पुच्छर काटेको काम भन्दा यो किन मैले यसो भन्दैछु भन्दा, एक नम्बर चुनेर आएको राजनीतिक पार्टी बाबा, एउटी आइमाईलाई दुईटी आइमाईलाई त्यहाँ बचाउन, भ्रष्टहरूलाई बचाउनलाई पहिला पनि प्रचण्डलाई को घोडा भयो त्यो काङ्ग्रेस। अब अहिले त्यो रवि लामिछानेलाई ढाल्नको लागि र दुईटा तिनवटा भ्रष्टलाई बचाउनलाई अहिले पनि काङ्ग्रेसले केपी शर्मा ओलीलाई चाहिँ तिलाञ्जली त्यो पार्टी। हेर्नुहोस् त, यो अपराधी होइन, अर्काको नाममा तपाईँको बसेर कुबु कुबु खाने यो। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस जति तपाईँको दण्डित गर्न पनि एउटा यो पार्टी, देशको प्रजातन्त्र पार्टी, पहिलो पार्टी, एउटा तपाईँको एउटा डेमोक्रेटिक पार्टीको नाममा प्रचण्डलाई उक्साउने, यो चाहिँ केपी शर्मालाई उक्साएर यो हिटलर बनाउने, लुई चौध बनाउने काङ्ग्रेस हो। यहाँ जन्मेका यो गगन थापा, अर्को के प्रकाश मैनाली अथवा यो कोइराला फ्यामिलीहरू, तिमीहरू डाडुमा त पानी तताएर मरे हुन्छ। यी सबै देउबाका देउबिनीका दासहरू। यसले गर्दाखेरि हाम्रो अहिले यो
होइन, यो सरकारले छानबिन समिति बनाउन मानेको छैन तिन बुँदे घटनाको।
यसले बनाएर नि कसले पत्याउँछ? अति देख्नु भएन, नेपाल प्रहरीले गरेको तपाईँको यो पत्रकार सम्मेलनमा त नेपालको जनपद प्रहरीको भयो, अब उता सशस्त्र प्रहरीको खोइ त। अनि यो केपी ओलीले संसदमा बोलिसकेपछि केपी ओलीभन्दा माथि को छ त्यहाँ? उसले त मुद्दा छिनिसक्यो त, होइन त?
होइन, तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा जानुहुन्छ त्यसो भने अब लानु
सबै हो, यो जाँदैछन्, यहाँ ध्यानाकर्षण गरिन्छ। यो प्रमाण त नष्ट हुँदैन नि। तपाईँले खिचेको प्रमाणहरू, मैले राखेको प्रमाणहरू यो त मेटिँदैन नि। अब यो त तपाईँको गृह मन्त्रालय अथवा पुलिससँग मात्रै छैन नि, यो व्यक्ति व्यक्तिसँग छन् नि ती चिजहरू। त्यहाँका चाहिँ तपाईँको घरबेटीहरूले के भनिरहेछन् देखिने मान्छे, मैले के भनिरहेको छु, म त त्यहाँ एउटा प्रत्यक्ष प्रभावित व्यक्ति हुँ त, म जस्ता त्यहाँ हजारौँ छन् त त्यहाँ। अनि अहिले राज्यद्रोहको मुद्दा लगाएर व्यक्ति थुनिएको छ। जो व्यक्तिहरू पालमा बसेर तपाईँको असुर ग्यास खाने व्यक्ति, त्यो धवल शमशेर राणा अथवा रविन्द्र मिश्रले के गरे त्यहाँ कुरा भन्नुहुन्छ भन्दाखेरि यो एउटा निम्न बेलाको बत्ती हो। यसको मूल्य डेफिनेटली अब यो गभर्मेन्टले चुकाउनु पर्नेछ र यसको मूल नायक केपी शर्मा ओली नै हुन् र यिनको मतियार भएर जुन नेपाल प्रहरीको संस्था बेचिएका छ, दुईटै संस्था, जनपद प्रहरी, सशस्त्र प्रहरीको, यो दुर्भाग्य हो हेर्नुहोस्। र यसको छानबिन हुनै पर्छ। तर के भन्दा यिनीहरूबाट भएर त भइसक्यो। आम नेपालीहरू केपी ओलीले संसदमा नै बोल्दिसके, उसले सबै अपराध राजा ज्ञानेन्द्रले राजावादीले गरे, उसले सिधै हो नि त। अब तपाईँको छानबिन गर्नुहोस् नगर्नुहोस्, पत्रकार सम्मेलन गर्नु नगर्नु, it's a damn care.
होइन, अब तपाईँहरूको आन्दोलन तुइएको हो यो आन्दोलन।
किन तुइन्छ आन्दोलन?
दुर्गा प्रसाई कहाँ छन् त त्यसो भने?
होइन, दुर्गा प्रसाईको मलाई थाहा छैन, अब फर्केला सुन्नुहोस् न, दुर्गा प्रसाईलाई र केपी ओलीको अहिले पनि केही सम्बन्ध हुनुपर्छ। दुर्गा प्रसाई र यो प्रचण्डको केही तपाईँको सम्बन्ध हुनुपर्छ।
सरकारले भयो हो दुर्गा प्रसाई त्यसो भने?
अब सुन्नुहोस् न, अब मैले यसै भन्न म सक्दिनँ, किन भन्दा मैले कतै पढेँ 4 घन्टा कि 5 घन्टापछि मात्रै पक्राउनुपर्छ भने तपाईँको आदेश गएको रहेछ पुलिसलाई। यदि अपराधी थियो भने तपाईँको त्यत्रो ऊ चाहिँ नाइकै थियो भने तत्काल किन समातेन उसलाई? उसको तपाईँको गाडीमा टायरमा हानेर किन तपाईँको त्यो गाडी बसालेन? हेर्नुहोस्, अब आ गरेर चरो उडाउने पहिला, अनि ड्याङ्ग बन्दुक हानेर अनि तपाईँ शिकार मर्छ कहिले? पहिला चरो उडाइसकेछन् यिनीहरूले। अब मैले एउटा अड्कलबाजीमा नदेखेका कुराहरू मैले गर्न मिल्दैन र यद्यपि दुर्गा प्रसाई यो मुभमेन्टको एउटा हिरो हुन्, मैले डाइरेक्ट चिन्दिनँ र यिनको ब्याज खाइरहेछन् अहिले यो लिङ्गदेन, कमल थापा, यो केशर भण्डारी, के अरे केशर बहादुर विष्ट है, भण्डारी होइन सरी भन्दाखेरि यिनीहरूले गर्दाखेरि अब दुर्गा प्रसाईको नेतृत्व अधिक खाँचो छ। र अर्को हुनुहुन्छ हाम्रो डाक्टर के गुरुङ, अहिले डाक्टर जगमान गुरुङलाई उहाँ एउटा धार्मिक नेता, सबैको व्यक्ति, शान्ति एउटा तपाईँको एउटा मुभमेन्टको लागि एउटा विश्वासयोग्य व्यक्ति हुनुहुन्छ।
जगमान गुरुङ
आम नेपालीहरूले डाक्टर जगमान गुरुङको आवाजलाई सम्मान गरिदिनुहोस् यो देशको लागि।
होइन, उहाँहरूले राष्ट्र अन्तर्राष्ट्रमा यो मुभमेन्टलाई फैलाउने भनेर सुरु गरिसक्नु भएको छ काम।
होइन, उहाँले गर्नुहुन्छ, हामी उहाँकै साथमा छौँ। अब हेर्नु होला, अब केपी शर्मा ओलीको लुई 14औं हुने त्यो श्रीपेच कति टिक्दो रहेछ। अनि प्रचण्डले चाहिँ तपाईँको यो 17,000 मारेर अहिले नक्कली तपाईँको प्वाख निलो स्याल भएर हिँडिरहेको छन्, यिनलाई पनि एक एक हरिसाब हुने नै छ। र जति यिनीहरूले तपाईँको बात लगाउन् राजालाई, जति राजावादीलाई लगाउन्, राजा पनि तयार हुनेछन्, राजा ज्ञानेन्द्र पनि, सबैजना तयार हुनेछन्। अब गैर कानुनी कामलाई त तपाईँ हामी कानुनको अगाडि त तपाईँ तयारी हुनु पऱ्यो नि त भोग्नलाई, जेल नेल भोग्नु तयारी हुनु पऱ्यो त। तर कसैले मुखमा लागेको बातले, मुखका बातहरूले केही हुनेवाला छैन।
होइन, राजालाई थुन्ने भन्ने तयारी हुँदैछ भन्ने कुरा आयो।
यिनका बाउको तागत छैन, यिनका बाउको तागत छैन। कुरा बुझ्नुहुन्छ? किन थुनी राजालाई के गरेका छन् यिनले? ल तपाईँले कहीँ देख्नु भएको छ राजाले व्यवस्था फाल्छु भने कहीँ बोलेको छ? यो व्यवस्था मुर्दाबाद कहीँ भनेको छ? कहीँ प्रचण्डे चोर भनेको छ, कहीँ तपाईँको चाहिँ ओली चोर भनेको छ, कहीँ देउवा चोर भनेको छ। यिनीहरू त चोर भनिसक्यो नि त, हत्यारा भनिसक्यो नि त, मूर्ति चोर भनिसक्यो नि त, होइन त?
त्यसै राजालाई थुन्न सक्दैन यिनीहरूले।
हेर्नुहोस्, यो ऊ नगरौँ यस्ता कुराहरू, यो के पनि होइन। यिनीहरूले ताकत भने थुनुन्न भने थुनेर देखाउन्न, किन बोल्ने यिनीहरूले यस्ता कुराहरू भन्दा? हेर्नुहोस्,
प्रधानमन्त्रीले संसदमै भन्नुभयो उहाँ पनि छानबिनको दायरामा आउँछन् कुनै हालतमा।
त्यो हेर्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा मान्छे मारेर आएको व्यक्तिले, हाम्रा दुईटा हत्याराहरू छन् अहिले, दुईटा पार्टीको नेतृत्व गर्नेहरू, यिनीहरूको दिमागमा दिल दिमागमा जहिले पनि त्यही हत्या, हिंसा, मृत्युको मात्रै त्यो घुमिरहेको हुन्छ। कुरा भन्नुहुन्छ, शान्तिको कुरा कहिले गर्दैन यिनीहरूले? हेर्नुहोस् जगमान गुरुङ हेर्नुहोस्, त्यही महाराज हेर्नुहोस्, राजा कहिले मान्छे मार्ने कुरा गरेका छन्, कहिले थुन्ने कुरा गरेका छन्, कहिले अर्कालाई गाली गरेका छन्?
तर राजाकै कारणले यो सबै भाँडभैलो भयो भन्ने जस्तो आरोप त लगाए तिनीहरूले।
अब हेर्नुहोस्, तपाईँले आकाशमा फर्केर थुक्नुभयो भने तपाईँको छिटा मुखमा पर्छ। यिनीहरू आफै अहिले थुकले भिजिसकेका छन् र केही हजार यिनीहरूका तिक्रेहरू पालेर सुरक्षित छन्। र एउटा आम नेपालीहरू तपाईँले के बुझिदिनुहोस् भन्दा अस्तिको मुभमेन्टमा पुलिसले जुन अत्याचार गरे पनि अब यिनीहरूले यी भ्रष्ट र हत्यारा नेताहरूलाई साथ दिँदैन। हेर्नुहोला, अहिले भनेको छ नि त, सुरक्षा स्थिति कमजोर रह्यो, टेरेन। माधव नेपालले त गृहमन्त्रीलाई तपाईँले भने टेरेन भनिरहेछ त, पुलिसहरूले बुझाएको छ नि त। यिनका आइजिपीहरूले, डिआइजी एआइजीहरूले मोज गरे खाए भनेर तल्लो जनता त्यत्तिकै मर्छन्, तल्लो सिपाही हल्दर साहबहरू त्यत्तिकै मर्छन्। हामीले माओवादीमा देख्यौँ नि त, यो त माओवादीमा लड्दाखेरि नेपाली सेनाको यो हालत भइसकेको थियो। माथिल्लो तहबाट कर्नेल प्रेम सिंह हुँदाखेरि आदेश दिने तल्लो तहको जमदार हल्दार ए भन्ने ठाउँ लड्न जा भन्दा बी भन्ने ठाउँ गएर रातभरि सुतेर आउने, त्यो त भएको थियो त। हो, यही स्थिति भइसकेका छ, यिनीहरूले बुझुन्। र अस्ति सेना परिचालन गर्नुको कारण पनि
अनि तपाईँलाई सडकमा निकाल्यो बक्तर बन्दर गाडी सहित।
सुन्नुहोस्, सेना परिचालन गर्यो त्यो सुन्नुहोस्, यो रक्षा मन्त्री माओवादी भएको हुनाले त्यो परिचालन गर्नुको कारण पनि यो दुईटा पुलिसमाथि विश्वास हुन सकेन। कतिखेर? जब यो माधव कुमार नेपालको पार्टी कार्यालय जल्यो, जब यति निशस्त्र नेपालीहरूमाथि कन्ट्रोल गर्न सकेन, त्यत्र मान्छे मारेर पनि घाइते बनाएर पनि यो तिनकुनेमा भनेपछि यिनीहरूलाई विश्वास नभएपछि एउटा मनोवैज्ञानिक एउटा आतङ्क सिर्जना गर्नलाई यो तिनकुनेमा सेना परिचालन गरिएको हामीले महसुस गर्छौँ। त्योभन्दा ठुलो कुरो एमालेको पार्टी कार्यालयमा पुलिसलाई विश्वास नभएर सेना हालेछ भाइ त्यहाँ भन्दा यो सबै एउटा भद्र अवज्ञा मैले ठानेको छु सशस्त्र प्रहरी नेपाल प्रहरीको। किन भन्दा यिनीहरूको पनि माथिल्लो तहका आइजिपी, डिआइजी, एआइजीको मनोभावना तल्लो ग्राउन्डमा खटिनेहरूले बुझिसकेका छन्। अब थैली चढाएर आइजिपी हुने, डिआइजी हुने, मोज गर्ने, कमाउने, कमाउन दिने केही बाहेक अनि मर्न पनि तल्लोको जनता भोलि तपाईँको मानव अधिकार लाग्यो भने तल्लो हल्दा साहबलाई मात्रै लाग्दो रहेछ त्यहाँ फेरि कुरा भन्नुहुन्छ भन्दा कतिले त त्यहाँ बोल्या सुन्यो, भोट दिने बेला केपीलाई दिन्छस्, अहिले मुर्दाबाद भनेर हामीसँग ढुङ्गा हान्छस् भनेर यहाँ तपाईँको यो एयरपोर्टको छेउमा त प्रहरीले बोलेको छ त त्यहाँ, सायद केपीले कारवाही गरिसक्यो होला त्यसलाई भन्दाखेरि फेरि आम नेपालीलाई मैले दोहोऱ्याएँ, भद्र अवज्ञा हो। अतताई यो नेताहरू, अतताई यो सरकारहरूको विरुद्ध र अतताई यिनका कमान्डरहरूको विरुद्ध यिनीहरूले मनन गरून्। भिडको तपाईँको यो फौजको साइकोलोजीलाई हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, यिनका कमान्डरले बुझुन् न अब जुन हिसाबले तपाईँको गोली हान्ने छ मनपरीसँग, त्यो पनि कमान्डरको आदेशभन्दा बाहिर हानिएको छ त्यहाँ मनपरीसँग भन्दा अब यो चिजहरूलाई अब कतिको मनन गर्छन्। हामीले देखेका कुराहरू, भोगेका कुराहरू हामीले एउटा कम्युनिकेट गर्ने हो, प्रचार गर्ने हो, भन्ने हो, यही हो कुरा।
जस्तो अब बालेन शाहले भनिसके 15 गतेको घटनालाई ढाकछोप गर्नको लागि हाम्रो कार्यालयमा यो नङ्गा नाच देखायो भनेर भन्नुभएको छ, त्यसलाई भनिहाल्नु भएको छ।
पक्कै हो। त्यो बालेन शाहलाई यो एमाले र केपी ओली भने कस्तो रहेछ यो संस्था र व्यक्ति पनि। अर्काको त तपाईँको त्यो बारीको ड्याङ हुन्छ नि, मुलाको ड्याङमा त्यत्रो पात उम्रिन भने त चुडाइहाल्नु पर्ने कुरा हुँदछ, उनीहरूको मात्रै यत्र यत्र मुला फल्नुपर्ने कुरा बुझ्नु बुझ्दैन। अनि I love KP बा मात्रै सुन्नुपर्ने भन्दाखेरि जुन अहिले काठमाडौँ नगरपालिकामा हात हालेर यिनका उपमेयर र अहिले काठमाडौँमा बसेर जुन यिनका एमालेहरू लगाएर बालेन शाहलाई एउटा हतोत्साही गर्ने काम गरिरहेछन्, यो एमालेको लागि ताप्लेजुङ त गयो गयो यो केबल कारले, त्यो कोशी प्रदेश गइसक्यो यो एमालेको। अब काठमाडौँ अरू सबै जाँदैछ यो एमाले, भोलि नाङ्गिनी चाहिँ एउटा केपी ओली जिउँदो हुनेछन् यिनीहरूको चुनावमा पनि कुरा भन्नुहुन्छ भन्दाखेरि जुन बालेनमाथि एमाले लगाएर हिजो यिनीहरूले हुल्लोजात गरेका छन्, यिनको उपमेयर लाएर अहिले एमालेका कार्यकर्ता भरौटेले बालेनको विरुद्ध लेख्न थालेका छन्। यो गल्ती हो र यो विकासमाथिको एउटा बन्चरो हान्ने हो यो। र एउटा मेयरले मलाई हुँदैन भनेको कार्यकर्ता अधिकृतलाई फेरि त्यहीँ पठाएर घोकेर ठाक लगाएर पठाएर बालेनको तेजोवध गर्न खोजिएको छ। किन अरू नगरपालिकामा किन गरेन? अन्त यस्तै काम भइरहेको छ, किन गभर्मेन्टले सकेन, किन फेर्यो भन्दाखेरि यो बालेन र सिधै प्रधानमन्त्री केपी ओली बिचको टकराव हो। बालेनलाई तपाईँको पतन गराउने एउटा ढोका खोलिएको छ। हेर्नुहोस् यो, यसमा मेरो घोर आपत्ति छ, घोर विरोध छ। एउटा विकास गर्छु भन्ने युवालाई, युवकलाई यसरी डिमोरलाइज गर्ने जुन काम भइरहेको छ, यो मेरो घोर आपत्ति छ। हेर्नुहोस्,
होइन, केही गरौँ भनेर चाहिँ उहाँले गर्दै गर्दा छानबिनमा राखिएको निलम्बन गरिएको कार्यकारीलाई ढोका फुटाएर गुन्डागर्दी शैलीमा त्यो हुल्नुलाई कसरी लिनुभएको छ तपाईँले?
यो एमाले फेरि त्यो मोटरसाइकल पार्किङ गराएर मेयरको नाममा, वडाध्यक्षको नाममा पैसा कमाउने त्यो जत्थाहरू हुन् त्यहाँ। र हाम्रो उपमेयरजी तपाईँ एकदम आशावादी हुनुहुन्छ। उपमेयरजी तपाईँ एउटा इन्टेलिजेन्ट पनि मान्छु मैले, तपाईँ बुद्धिमान हुनुहुन्छ, राम्री हुनुहुन्छ। तपाईँको बुद्धि नबिगार्नुहोस्, केपीको लागि तपाईँ सती नजानुहोला। तपाईँलाई भोलि चुनावमा भोलि ठुलो घाटा हुनेछ। बालेनको तपाईँको विरुद्धमा नलाग्नुहोस्। अहिलेसम्म तपाईँ एउटा न्युट्रल हुनुहुन्थ्यो, जुन एमालेको अहिले तपाईँ एउटा मोडा बनेर हो, एमालेको उपमेयर भए पनि तपाईँ एउटा सन्तुलित हुनुहुन्थ्यो, तर अहिले केपीको हेलमेट भएर आउनु भएको छ। यो हाम्रो उपमेयरजीलाई ठुलो यसको चाहिँ घात हुनेछ पछि गएर। र यो बालेनमाथि गरेको, ऊ एउटा मेयरमाथि गरेको एउटा चाहिँ हुलुज्जत हो यो, ऊ माथि गरेको त्यो त कुनै शङ्का छैन।
होइन, यो ओलीकै निर्देशनमा भयो सायद हिजोको
देख्नुहुन्न ओलीले कति ठाउँ बोलिरहेको छन्, प्रधानमन्त्रीले कति ठाउँ बोलिरहेको छन्। यो त ओलीको तपाईँको एउटा नाक फेरिको ओलीलाई कुकुरी कहाँ गराउने क्या, यिनका गुन्डागर्दहरूको एउटा तपाईँको एउटा यो नाट ऊ हो, एउटा के भन्ने एउटा यो कार्यक्रम हो। हेर्नुहोस्, यो भएको हुनाले अब मैले भन्छु बालेनजी तपाईँ हतोत्साहित नहुनुहोस्, तपाईँसँग धेरै युवाहरू छन्, चिनिसकेका छन् बालेनजी, हर्क साम्पाङजी अथवा गोपी हमालजीहरू होइन। अहिले हर्क साम्पाङलाई छुनै सक्दैन ओलीले, पहिला छेउमा गए, अहिले पुरा तपाईँका यो जनजातिहरू पूर्वेली एक भइदिएपछि विदेशी एक भएपछि ओलीले फर्केर हेर्न सकेका छैन। यो काठमाडौँमा चाहिँ अलिकति एमालेका यो यिनका ससुराली खलकहरू छन् यहाँ केपीका, यसले गर्दाखेरि अलिकति टाउको ठाडो परिरहेको छ। र अहिले यो सबभन्दा ठुलो यो घाटा अल्टिमेटली यो एमालेको लागि हो।
होइन, रविलाई सके, कुलमानलाई लात हाने, अब बालेनलाई हान्न खोजे हो, टाढा बनाएको हो,
अब सुन्नुहोस्, अब हेर्नुहोस्, यो अब यो 4-5 जना एक भएपछि यिनीहरूले एमाले खान्छन्, एमाले खाइदिन्छ।
निल्छ पुरै निश्चित छ।
अब सुन्नुहोस्, कुलमान, बालेन, त्यसपछि गएर रवि, यी केही त्यसपछि अब रसंस्थावादी शक्ति यिनीहरू एक हुन् त भोलि एमाले के हविगत बिहे गर्नुपर्ने ल हेर्नु होला भविष्यमा। यो कुरा के पनि यिनीहरूले अब के साफ हुन्छ भोलिको दिनले देखाउला।
होइन, यिनीहरूको पत्ता साफ हुन्छ, एक एक हिसाब हुन्छ।
अहिले सरकारी ढुकुटीको दुरुपयोग गरेर पुलिस प्रहरीहरू लगाएर यो व्यापारीदेखि चाहिँ तपाईँको ट्रेड युनियनका पैसा लगाएर अहिले जुन गुन्डागर्दी गरिएका छन् यो टिक्नेवाला छैन, जनताले थाहा पाइसकेका छन्। र भोलि यो ओली लगायतका एमालेहरूले अथवा यो प्रचण्डका ले सबभन्दा ठुलो नेपाली काङ्ग्रेसले पनि बिहोर्नु पर्ने चिजहरू हेर्नुहोस्, यो गल्ती छ। नेपाली काङ्ग्रेसले अब यो देउबाले म एउटा फेरि प्रधानमन्त्री हुन्छु भनेर ओली मेरो चाहिँ एउटा मित्र हो, म 100% साथ दिन्छु भनेर जुन जुन काममा अपराधमा शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस फसेको छ हेर्नुहोस्, भोलिको दिनमा अन्तर्राष्ट्रिय कानुन सबैलाई लाग्छ, देशको संविधान सबैलाई लाग्छ, नियम कानुन सबैलाई लाग्छ। त्यो भएको हुनाले यो छानबिन हुन्छ, तपाईँको भोलि सबैजना कटघरा उभिनुपर्छ, केही दिन केही वर्ष लाग्ला।
होइन, जसरी तपाईँले यी सारा कुराहरू सत्य कुराहरू ओगल्दै गर्दा प्रहरीलाई अहिले न्यु चाहिएको छ, छानी छानी घोक्रे ठाक लाएर थुनिरहेको अवस्था छ। तिन कुनै घटनालाई लिएर तपाईँलाई पनि चाहिँ लगेर थुन्न सक्छन्।
होइन, थुनेर त ठिकै छ नि त, के भयो त, मारे पनि त अब के भयो त, उनीहरूको हातमा बन्दुक छ। मैले भुल्दै आएको, अस्ति पनि बोलेको छु चिजहरू। थुन्न त यिनीहरूले मलाई अब यो प्रयास नगरेका होइनन्, आठ भाइ पत्रिकाले नि मलाई थुनाउनु खोजेका हुन् भन्दाखेरि ठिकै छ, म तयारी छु। आम नेपालीहरूले सायद मलाई कति फटा भन्छन्, कति ठिक भन्छन्, कति भन्दैनन्, उहाँहरूको जिम्मा हो। र मलाई जे गरे पनि, मलाई साङ्लै लाए पनि, नेलै लाए पनि, जेलै हाले पनि सत्य कुराले नमरुन्जेल म बोल्ने छु। म कुनै पार्टीमा छैन। मैले नेपाली सेनाको देवीदत्त गणको निशान छोएको छु, कसम खाएको छु। त्यसपछि तपाईँको श्रीनाथ गणको निशान छोएको छु, त्यसपछि गएर गोरखनाथको निशान छोएको छु गणको, त्यसपछि नन्दाबक्सको छोएको छु, भैरवनाथ गणको निशान छोएको छु मैले सत्य कामको लागि।
भनेपछि तपाईँलाई डर छैन,
मैले सत्य छु, मलाई यो शक्तिले मलाई साथ दिनेछन्, म झुटो कुरा बोल्ने छैन।
चाहे थुनोस् चाहे
मलाई नेपाली होइन थुन्नी पनि उनीहरूले कानुन चाहियो, मैले अपराध गर्नु पर्यो, देखेको कुरा मैले बोलेको छु। अहिले मैले बोलेका कुराहरू पत्र पत्रिका सबैमा आइसकेका छन्, हेर्नुहोस्, सबै ले सबै थाहा पाइसकेका छन्।
अन्तिममा सारा नेपाली जनताहरूले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, अब देशमा के हुन्छ उहाँहरूले भन्नुभएको छ, के भन्नुहुन्छ सारा नेपाली जनतालाई?
होइन, तपाईँहरू धैर्य रहनुहोस्, धैर्य रहनुहोस्। तपाईँहरूले राजा ज्ञानेन्द्रलाई नै साथ देऊ अथवा तपाईँको अथवा केपी ओलीकै विरोध गर, प्रचण्डकै विरोध गर म भन्दिनँ, तर सत्य के हो, तपाईँको धर्म के हो, न्याय के हो, त्यसलाई छानबिन गरेर जे सही र सत्य छ त्यसमा तपाईँले साथ दिनुहोस्। मेरो अपिल आम नेपालीलाई, स्वदेशमा विदेशमा बस्ने सबै नेपालीहरूलाई तपाईँले नेपाल सम्झिदिनुहोस्, नेपालको माटो सम्झिदिनुहोस्, नेपालमाथि भइरहेको एउटा यो तपाईँको आतङ्क राज सम्झिदिनुहोस्। यति मेरो अनुरोध छ। आम नेपाली सबैलाई मेरो विशेष अनुरोध यही नै छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर, नमस्कार।
सबैलाई फेरि फेरि नमस्कार।